सरकारले शुक्रबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ। राजनीतिक परिवर्तनपछिको ताजा जनादेश र झन्डै 2/3 बहुमतसहित सत्तामा पुगेको रास्वपा सरकारको यो पहिलो बजेट हो। सरकार गठनपछिको शासकीय सुधारको 100 दिने कार्यसूची र नीति तथा कार्यक्रम हेर्दा यसपटकको बजेटप्रति नागरिकको आशा र अपेक्षा चुलिएको छ। सर्वसाधारणको दैनिक जीवनमा समेत प्रत्यक्ष प्रभाव पार्ने भएकाले बजेटमा आम चासो बढ्नु स्वाभाविक पनि हो।
ट्याक्समा छुट होला, कतिपय चाहिँ केमा होला अथवा ट्याक्स बढ्ला घट्ला, अथवा चाहिँ कतिपय चाहिँ विद्युतको महसुल बढ्ला घट्ला, अथवा चाहिँ के हो भन्दाखेरिमा हामीले किसानले मल पाउने हो कि नपाउने हो कि हैन, अथवा यावत कुराहरू चाहिँ त्यससित जोडिन्छन्। बजेट चासो बढ्नु भनेको जनताले चाहिँ थाहा पाएर बजेटको चाहिँ इम्प्याक्ट हेरेर मेरो प्लान गर्छु भने नि त त्यो चाहिँ इम्प्लिमेन्टेसनमा एकदम सहज बनाउँछ। दोस्रो चाहिँ ल मानौँ न बजेटको बारेमा चासै भएन, केही थाहा भएन, सरकारै राखिएन भने इम्प्लिमेन्टेसन हुन्छ कि हुन्न पनि ग्यारेन्टी हुन्न थियो कि, त्यो हुनाले त्यो हिसाबले पोजिटिभ हो। दोस्रो चाहिँ के हो भन्दाखेरि बजेटको चाहिँ सधैँ पोजिटिभ इम्प्याक्ट हुन्छ भन्ने छैन हैन, नेगेटिभ इम्प्याक्ट पनि हुन्छन्। कहिलेकाहीँ चाहिँ के हुन्छ नसोचेको चाहिँ हैन रियाक्सनहरू आउँछ।
त्यसो त बजेट भन्ने बित्तिकै धेरैलाई यो सरकार र संसदको राजनीतिक एजेन्डा मात्र हो जस्तो लाग्न सक्छ, तर सरकारले लिने करका नीति र विकासका योजना आम नागरिकको जीवनसँग जोडिएका हुन्छन्। नयाँ सरकारले गरेका जनमुखी प्रतिबद्धताका कारण पनि बजेटप्रति सर्वसाधारणको उत्साह बढेको देखिन्छ।
सहुलियतहरू गरिदिनु पर्यो, इन्डक्सन चुलोहरूमा गर्दाखेरि सहुलियतहरू दिनु पर्यो हैन। त्यस्तो हिसाबले छ नि गरोस्। अब राष्ट्रले अब उहाँहरूले जुन किसिमले अब योजनाहरू लिएर आउनु भएको छ, भन्नुभएको छ है, त्यो हिसाबले छ नि राम्रै छ। नेपालीको जनताहरूको तल घर दैलो यताउता सबै किसिमको महँगीहरूलाई अलि सरकारले विचार गरिदियोस् बजेटहरू ल्याउँदाखेरि। अरूभन्दा पनि महँगीहरू छ नि धेरै चरम सीमामा महँगी जानु पनि भएन।
यो अहिलेको नयाँ सरकारले चाहिँ जहाँ पनि राम्रै गरिरहेको छ होइन। अब यो बजेटहरू आउँछ, जस सही ठाउँमै सदुपयोग हुन्छ जस्तो लाग्छ। अब पहिलेको भन्दा त धेरै राम्रो काम पनि गरिआएको छ। दुर्गम क्षेत्रहरूमा चाहिँ अझै चाँडो विकास गरिदियोस् जस्तो लाग्छ होइन। हाम्रो अब भेग तराईहरूमा भन्दा पनि अब जहाँ दुर्गम क्षेत्र, अब जस्तै हस्पिटल नभएको ठाउँमा हस्पिटलहरू, अब स्कुल नभएको ठाउँमा स्कुलहरू बनिदियोस् जस्तो लाग्छ।
नयाँ रेभोल्युसनबाट आएको यो सरकार, जेनजी रेभोल्युसनबाट आएको सरकार, अलि धेरै अपेक्षा छ जनताहरूमाझ पनि। अलि विशेष विशेष अलि आफ्नो क्षेत्रमा पोख्त भएको मान्छेहरू सरकारमा हुनुहुन्छ। अनि विशेष गरी यो अर्थ मन्त्रालयमा चाहिँ हाम्रो स्वर्णिम वाग्ले, विशेष गरी उहाँले यो अर्थ बुझ्नुभएको कारणले चाहिने ठाउँमा जत्तिकै चाहिने ठाउँमा बजेट ल हुन्छ नि, विकसित ठाउँमा पहिला धेरै थुप्राइन्थ्यो र ग्रामीण क्षेत्रमा चाहिने थोरै बजेट दिइन्थ्यो भने चाहिँ अलिक जुन ठाउँमा जतिको आवश्यक छ त्यतिको बजेट आउँछ भन्ने हामीलाई अपेक्षा छ।
अहिलेको सरकार हेर्दाखेरि त अब बजेट राम्रै आउँछ होला जस्तो लाग्छ। पहिलाको सरकारभन्दा अहिले मान्छेहरूले धेरै अपेक्षा गरेको छन् अहिलेको सरकारबाट। पहिला पहिला चाहिँ बजेट अब धेरै यस्तो सहरी एरियामा चाहिँ धेरै बजेट हाल्ने अनि विकट विकट ठाउँ जहाँ विकास धेरै गर्नुपर्ने छ त्यस्तो ठाउँमा चाहिँ बजेट एकदम कमी हुन्थ्यो। अब जस्तो हेर्नु पिछडिएको ठाउँहरू, कर्णालीहरू, धेरै ग्रामीणहरू ठाउँहरू छ नि, त्यता चाहिँ बजेट एकदम कम हाल्ने, विकास चाहिँ धेरै गर्न गाह्रो छ त्यहाँ। अनि तराईतिर अब विकास गर्न अलिक सजिलो छ, त्यता चाहिँ अब राम्रो ठाउँतिर धेरै बजेट हालिदिने यस्तो गर्थ्यो। तर एकचोटि चाहिँ अलिक विकट विकट ठाउँतिर चाहिँ अलिक धेरै बजेट छुट्याइदिनु पर्यो।
विदेश नपर्ने, आफ्नै घर परिवारसँग सँगै बसेर काम गर्न पाइयोस्, यहीँ आफ्नो दैनिकी र जीवन गुजारा गर्न पाइयोस् र न्यूनतम आफ्नो गाँसबास अनि के आफ्ना छोराछोरीहरूको लागि भविष्यको लागि चाहिँ शिक्षा स्वास्थ्यको लागि केही खर्च गर्नको निम्ति केही पुँजी चाहिँ राख्न पाइयोस् भन्ने चाहिँ आम चाहना चाहिँ देखिन्छ। त्यो हिसाबले गर्दा त्यो रोजगारी, त्यो युवाहरूको बेरोजगारीलाई पार गराउनको निम्ति उत्पादनशील क्षेत्रहरूमा हैन, कृषि क्षेत्रहरूमा, औद्योगिक क्षेत्रहरूमा रोजगारी सिर्जना गर्ने क्षेत्रमा चाहिने बजेट सरकारले ल्याउँछ कि भन्ने अपेक्षा छ।
नागरिकको दैनिक जीवनमा प्रत्यक्ष जोडिने अर्को विषय हो मूल्यवृद्धि। पश्चिम एसियाको युद्धको प्रभावले इन्धनको मूल्यवृद्धि र आपूर्ति प्रणाली खलबलिँदा नेपाली भान्सा अहिले नै महँगो भइसकेको छ। यो अवस्थामा बजेट आउँदै गर्दा बजेट आएपछि मूल्य बढ्छ भन्ने नकारात्मक मनोविज्ञानले बजारमा मूल्यवृद्धिको जोखिम समेत बढाएको छ।
बजेटले चाहिँ जनतालाई चाहिँ राहत दियो, सुविधा दियो अथवा चाहिँ यो भनौँ न तलब बढ्यो नबढ्यो त्यो केही नभए पनि बजेटपछि चाहिँ मूल्य बढ्छ भन्ने कुरो एक किसिमको चाहिँ म्यासेज चाहिँ दिइराखियो कि हामीले दिइराखियो। हुनलाई सधैँ बढ्छ भन्ने छैन। अब जस्तै जेठ 15 मा चाहिँ बजेट होइन भन्ने हो, स्पिच दिने हो होइन, श्रावण 1 गतेदेखि बल्ल लागु हुने हो, लागु नहुँदै कसरी बढ्छ होइन? क्वेसन नै त्यहाँ छ। भनेको हामीले कल्चर निर्माण गऱ्यौँ, सप्लाई साइडबाट मान्छेले बिहेभियर त्यो चाहिँ गरे कि बढ्छ भनेर, न कि डिमान्ड गर्ने मान्छेहरूले बढ्छ के भनेर पकेटमा धेरै पैसा लिएर जान्नन् होइन। क्वेसन यहाँनिर चाहिँ अलिकता अब यदि त्यस्तो हो भने गभर्मेन्टको इन्टरभेन्सन के चाहिन्छ त भन्दा मूल्य बढ्दैन है, बढाएको छैन, कुनै यस्तो फ्याक्टर छैन जसले मूल्य बढाओस् भन्ने कुरा चाहिँ त्यो इमिडिएट चाहिँ गभर्मेन्टले इन्टरभेन्सन गर्नुपर्छ।
बजेटकै कुरा गर्दा नेपालको मुख्य रोग बजेट राम्रो नआउनु होइन, बरु आएको बजेट कार्यान्वयन नहुनु हो। विगतका सरकारहरूले लोकप्रिय कार्यक्रम ल्याउने तर निकै कम खर्च हुने प्रवृत्ति थियो। नयाँ सरकारले विकासको डेलिभरी र सुशासनलाई केन्द्रमा राखेकाले सोही अनुसार बजेट कार्यान्वयन हुनु अपरिहार्य छ।
कमेन्ट हुनुपर्छ होइन, डिस्कसन हुनुपर्छ बजेटमाथि, जसले कार्यान्वयन गर्नलाई सहज बनाइदिन्छ र जनताले चाहिँ बुझ्ने भाषा हुनुपर्छ। जनताको भाषा चाहिँ के हो त अब जनताको भाषा भन्दा यो चाहिँ अब लगभग चाहिँ यो गौरवको आयोजना 2 वर्षमा सिद्धिन्छन् होइन, त्यो किसिमको प्लानिङ गरेर होइन हामीले चाहिँ राखेका छौँ पनि। योजना आयोगमा चाहिँ त्यो एमटिएफमा चाहिँ डकुमेन्टमा मजाले लेखिएको छ होइन, त्यसलाई चाहिँ त्यही हिसाबले गऱ्यो भने 2 वर्षमा मजाले चाहिँ बजेट एलोकेसन गरेर गऱ्यो भने त्यो जनमुखी हो। अब त्यो किसिमको एकै वर्षमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो हुलाकी राजमार्ग सिद्धिन्छ, यही वर्ष सिद्ध्याउन सकिन्छ होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा सिफ्ट आयोजना चाहिँ 2 वर्षमा चाहिँ सिद्धिन्छ। यदि चाहिँ त्यो तरिका चाहिँ यही तरिकाले जाने हो भने 25 वर्ष लाग्छ, तर मोडालिटी चेन्ज गर्ने 2 वर्षमा सिद्धिन्छ। 2 वर्षमा अधिकांश आयोजना सिद्धिन्छन्। हो, त्यसरी बजेट एलोकेसन गरियो भने अब त्यो हो जनमुखी। मेरो परिभाषामा चाहिँ जनमुखी त्यो हो भनेको जनताले डाइरेक्ट बेनिफिट पाउन् होइन, जुनबाट चाहिँ के हो भन्दा उद्योग धन्दाहरू, व्यापारहरू अथवा चाहिँ यतातिर कृषिहरू सबै हुन् र जनता चाहिँ अलिकति अपलिफ्ट होस्।
यता सरकारले आफ्नो आम्दानी र खर्चको तालमेल मिलाउन नसक्दा देश बजेट घाटामा जान्छ र ऋण लिनुपर्ने हुन्छ। यस्तै अवस्था अहिले नेपाली घर परिवारमा पनि देखिन्छ। योजना बिना खर्च गर्दा धेरै परिवार ऋणको चक्रमा पर्ने गरेका छन्। त्यसैले सरकारलाई बजेट सम्बन्धी सुझाव दिँदै गर्दा हामी आफैले पनि पारिवारिक बजेट बनाउन आवश्यक छ।
सरकारले जसरी बजेट बनाउँछ घर परिवारले पनि बजेट बनाउने हो। बजेट बनाउँदाखेरि के हो भन्दा सेभिङ गरेर के गरेर भन्दा जति बेला चाहिँ अलिकता केही न केही इन्भेस्टमेन्टको कुरा गरिरहेछौँ हामीले होइन, इन्भेस्टमेन्ट सरकारले पनि इन्भेस्टमेन्ट गर्ने हो नि त आखिरी होइन। सरकारले खर्च गर्ने भनेको सरकारको तर्फबाट इन्भेस्टमेन्ट हो। मान्छेले पनि के हो त भन्दा हाम्रो तर्फबाट इन्भेस्टमेन्ट हो। के गर्ने इन्भेस्टमेन्ट के गर्ने भन्दा रिटर्न आओस् भनेर। रिटर्न अहिलेको रिटर्नले पुग्दैन मलाई, अरू थप रिटर्न गर्ने हो। थप रिटर्नको लागि के गर्ने हो भन्दा मसित भएको पैसा मात्रै होइन, अलिकति चाहिँ यता ऋणधन गरेर पनि पैसा राखेँ भने के हुन्छ भन्दा त्यसले चाहिँ बढी रिटर्न दिन्छ। त्यस हुनाले घर परिवारले चाहिँ जसरी अब बरु घर परिवारले अलिकता चाहिँ रिटर्न आउँछ कि आउँदैन, मैले यहाँ इन्भेस्टमेन्ट गर्दा कति रिस्क छ सबै एनालाइसिस गर्छ। सरकारले पनि त्यसरी एनालाइसिस गरोस्। अब चाहिँ बजेट बनाउँदाखेरिमा त्यसबाट रिटर्न हुन्छ कि हुन्न भन्ने हुनाले एकअर्काबाट सिक्ने हो। अब बजेट चाहिँ बनाउने क्रमबाट चाहिँ सरकारले के गर्यो, सरकारले नयाँ आइडिया ल्याएछ, म पनि चाहिँ यसबाट प्रभावित हुन्छु, यो पोलिसीले मलाई पनि सपोर्ट गर्छ भन्ने आओस्।
आगामी बजेटले समग्र देशको नीति र आर्थिक बाटो तय गर्ला, तर हाम्रो घरको आर्थिक नीति कस्तो बनाउने भन्ने निर्णय हाम्रै हातमा छ। सरकारको बजेटलाई नजिकबाट नियालौँ, खबरदारी गरौँ र सँगै पारिवारिक बजेट बनाएर आफ्नो आर्थिक भविष्य पनि सुरक्षित बनाऔँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।